के छ गाइजहरू, सन्चै हुनुहुन्छ होला है। हामीसँग फ्रिडम अफ स्पिच छ होइन, हामीले बोल्न पाउँछौँ, हामीले आफ्नो अभिव्यक्तिहरू स्वतन्त्र रूपमा राख्न पाउँछौँ। तर स्वतन्त्र रूपमा राख्ने भन्दैमा आफ्नो नैतिक जिम्मेवारी, नैतिकता हेरेर मानवीय धर्म के हो कसो हो नहेरिकन होइन, आफ्नो वक्तव्यहरू, आफ्नो भावनाहरू छताछुल्ल तरिकाले राख्नु चाहिँ गलत हो। प्रसङ्ग मैले कुन कुरामा जोडेको भन्दाखेरि अहिले जुन बहिनी भाइरल भएकी छिन् होइन, अस्ति बोलेर लिड लिगेर आन्दोलनमा हुन्छ नि केपी ओलीलाई समर्थन गर्दै उहाँको रिहाइको लागि बोलिरहेकी बहिनीलाई चाहिँ अनेक नाना थरीका कमेन्टहरू हाम्रै दाजुभाइहरूले लगाइरहेका छन् नि। हो, हामी जुन बलात्कार मुद्दामा जुन बलात्कार परेकी चेलीको विषयमा आवाज उठाउँछौँ, जबरजस्ती करणीको विषयमा हामी आवाज उठाउँछौँ, यो विषयमा सख्तभन्दा सख्त कारवाही हुनुपर्छ भनेर आवाज उठाइरहेका हुन्छौँ। अहिले आएर हामी कुनै एक नारीले, एउटा बहिनीले कसैको पक्ष लिएर बोली भन्दैमा हामीले त्यस्तो त्यो घृणित कमेन्ट गर्न हुन्छ कि हुँदैन, त्यो कुराहरू विचार गरौँ। अनि आइन्दादेखि यस्तो कमेन्टहरू नगरौँ। कुनै पनि नारी चेलीहरूलाई चाहिँ यो खालको अभिव्यक्ति दिनुभन्दा अगाडि चाहिँ आफ्नो घरको दिदी बहिनी, आमा होइन, आफ्नो साथीभाइ, केटी सर्कलमा हुन्छ नि त, केटी सर्कलमा भएको साथीभाइ यताउता पनि सम्झेर विचार गरेर बोलौँ। यो कुरा चाहिँ मलाई चित्त नबुझेको हो। त्यो बहिनी अलिकति आलाकाँची होलिन् होइन, सानी होलिन्, अब उनी के के हेतुले गइन्, उनको अब मनदेखि इच्छा थियो कि केपी ओलीलाई नलग्दै हुन्थ्यो भने त्यो आफ्नो व्यक्तिगत होइन, व्यक्तिगत धारणा हो। तर उनलाई त्यस्तो घृणित कमेन्ट गर्न चाहिँ कसैलाई पनि छुट छैन है। यो विषयमा चाहिँ